दर्शकबिन नमस्ते नमस्कार। यति बेला हामी श्री मनेलाल जनता मा.वि विद्यालय सोठियाइन सखुवानन्कारकट्टी वाडा नम्बर 2 मा छौँ र यति बेला सखुवानन्कारकट्टी जेनजीका युवाहरू यति बेला उक्त विद्यालयको प्रको कार्यालयमा आउनुभएको छ। मैले उमेशजीलाई जोड्न चाहेँ, हजुरलाई मैले स्वागत गरेँ। के छ आज विशेष हजुरको काम?
धन्यवाद। हामी जेन्जी युवा पुस्ताले यहाँ वितिथि 2070देखि अहिलेसम्म हालसम्म कुनै पनि अब 72देखि अहिले 70देखि 82सम्म 12 वर्षमा उहाँ सरले अस्ति भने बमोजिम दुईचोटि मात्रै चिठी काट्नु भएको छ, उहाँको आफ्नै मुखले भन्नुभएको छ।
हजुर,
तर हामी जेन्जी पुस्ताको यो माग छ भने हामी अविलम्ब 3 दिनभित्र तपाईँहरूले व्यवस्थापन समिति बनाउनु भएन भने हामी जेन्जी युवा पुस्ताको प्रतिनिधित्व हुने गरी यहाँ चाहिँ जेन्जी प्रतिनिधित्वको व्यवस्थापन समिति हुनुपर्छ र त्यसमा यदि तपाईँहरू बनाउनु भएन हामी यो अल्टिमेटम जो 3 दिनको दिएको त्यस पश्चात हामी तालाबन्दीमा जानेछौँ भन्ने कुरा हामी जानकारी गराउनको लागि। र यहाँको व्यथितिहरू धेरै कुरा छ, अस्ति पनि तपाईँहरू धेरै हेर्नुभयो यहाँ कि यसमा चाहिँ धेरै किसिमको तपाईँ नै देखिसक्नुभयो। यहाँ विद्यार्थी 6 कक्षामा
तपाईँहरूको सरस्वती मागहरू बताइदिनुहोस् न।
सरस्वती माग हामीहरूको के छ भने सबभन्दा पहिलाको माग के छ भने त्यही मेन कम्प्युटर अपरेटरहरू छैन होइन, विद्यालय व्यवस्थापन समिति गठन गर्ने र यदि गरेन भने 3 दिनभित्र चाहिँ हामी गर्ने मेन बुँदा यही छ पहिला हामीहरूको। त्यसपछि अगाडिको बुँदा हामी सुझाव पत्र दिन्छौँ अर्को बेला, त्यसपछि त्यो भएन भने हामी आन्दोलनमा जान्छौँ होइन। त्यसपछि हामी अर्को कुरा यसमा चाहिँ व्यवस्थापन समितिको विद्यार्थीहरूको लागि हामी कार्यक्रम गाउँमा गएर पनि विद्यार्थी उपस्थितिको लागि पनि हामी कुरा उठाउँछौँ, त्यो कुराहरू छ। अब
यति बेला देख्न सकिन्छ दर्शकबिन, जेन्जी सखुवानन्कारकट्टीका युवाहरूद्वारा विद्यालयका प्रलाई चाहिँ केही मागहरूसहित ध्यानाकर्षण पत्र यसरी बुझाइएको छ।
न सब।
यति बेला युवाहरू गाउँ गाउँबाट जाग्दैछन्, टोल टोलबाट जाग्दैछन्। समाजमा भएका तमाम व्यथिति विसङ्गति विरुद्ध युवाहरू यसरी जुरुक्क गोलबद्ध भएर चाहिँ अगाडि बढिरहेका छन्। सर, जेन्जी पुस्ताहरूले यति बेला तपाईँकै अगाडि चाहिँ केही मागहरू पनि राखेका छन्, के भन्न चाहनुहुन्छ?
जेन्जी पुस्ताहरूले राखिएको मागलाई म सहर्ष स्वीकार गर्छु। म एउटा प्रधानाध्यापक हुँ हैन। अब मैले व्यवस्थापन समितिको लागि पहल नगरेको होइन, पहल पनि बसाएको हो र म आउने साल 76 सालमा दुईपटक पनि बसाएको हेड सरलाई भन्न लगाएर जति पटक बसाए पनि गाउँको अभिभावकहरू आफैमा झगडा गरिहाल्छ भन्दैन। अनि हाम्रो पर बैठक थियो त्यो दिन एकदम सबै बिसवटै पर, त्यसपछि शाखा अधिकृत होइन, अनि मेयर साहब सबै मिलेर हामी छलफल गऱ्यौँ। जसरी पनि यो महिना अब पर्वसर्वमा गएको होइन, मङ्सिरभित्र जसरी पनि बनाउनु पर्छ समिति सर, जे गरी हुन्छ कोसिस गर्नु, नभए चुनावबाट जाउँला नि लास्टमा, त्यहाँसम्म कुरा भयो।
जस्तो जेन्जीहरूले त 3 दिनको हजुरहरूलाई चाहिँ अल्टिमेट सहित दिनुभएको छ, 3 दिनको अल्टिमेट पनि दिनुभएको छ।
हजुर, तब यसलाई पनि हामीले होइन ग्रहण गऱ्यौँ होइन, मैले ग्रहण गरेँ। अब यो अनुसार यो अब जेन्जी समूह भनेकै युवा पुस्ता हो, युवा पुस्ता भनेको देश होइन गर्ने होइन, ठिक ठाउँमा ल्याउने भविष्यको कर्णधार पनि हो।
हजुर,
यहाँहरूको अपेक्षालाई कसरी हामीले गर्न सक्छौँ होइन, स्वीकार गर्न सक्छौँ, त्यो हुँदैन, जारी रहन्छ, यो हामी जारी गर्छौँ।
हस्, धन्यवाद।
साथसाथै अरू अरू कामहरू पनि छन्, त्यो पनि गर्दै गर्छौँ।
गत प्रले गरेको यो सबै यो राजनीतिक हस्तक्षेप चाहिँ गराउनको लागि मेन तपाईँको दोषी नै योभन्दा तपाईँभन्दा पहिलाको प्र हो, जुन कला मन्दिरको हुनुहुन्थ्यो सर, होइन?
त्यो त मलाई के थाहा,
अब अहिले पनि तपाईँ हुँदा पनि हामीले केही परिवर्तन हेरेनौँ कि।
मैले त कसैको यता
सुन्नु, तपाईँको सुन्नु न, जस्तै अब एउटा अफिसको अवलोकन गरौँ न, तपाईँको यो कति वर्ष पुरानो स्कुल हो, यहाँको अफिसको व्यक्तित्व हेर्नु त। एउटा अब अहिले पाँच क्लाससम्मको एउटा सरकारी स्कुलहरू छन्, त्यहाँ गएर हेर्नु कतिको फरक छ अफिसको व्यवस्थापनमा। अरू त छोड्नु तपाईँको पढाइमा त कतिको छ विद्यार्थी हामी नै हेरि नै हाल्यो कतिको उपस्थिति छ। तपाईँको पिटी भन्दा पनि पछि टिचरहरू आउनुहुन्छ यहाँ, कमसेकम त त्यो त तपाईँको मातहतमा छ नि त। त्यो त यो समिति गठन नभए पनि तपाईँको त मातहतमा छ, टिचर कति बजे उपस्थित हुनुपर्ने, विद्यार्थी किन आउँदैन, त्यसको पहल तपाईँले गर्नुभएको छ कहिले पनि? विद्यार्थी किन यहाँ आएन, किन घट्यो?
हो, यो एउटा भिएन छ, एउटा निजामती के भन्छ यो निजी स्रोतबाट टिचर राखेको छ, त्यो छ है त प्राविको।
र त्यसपछि अरू अब कहिले केमा कहिले केमा लगाउनु पर्छ, आखिरी स्रोतबाटै हुन्छ अरू कुरा।
अनि यत्रो सम्पत्ति हुँदाहुँदै पनि सर तपाईँको वार्षिक 5 लाखको आम्दानी छ होइन? तपाईँकै भनाइअनुसार वार्षिक लगभग ठिक छ 5 लाख रुपियाँ तपाईँको आम्दानी छ।
लगभग लगभग भनौँ।
त्यो 5 लाखले हजुरको अफिस व्यवस्थापन गर्न मिल्दैन, व्यवस्थित गर्न मिल्दैन?
त्यही कुरा भन्नुभयो होइन, सही कुरा हो त्यो। अब अलिअलि नभई नहुने त नगरी नहुने, त्यो पनि नगरी नहुनेमा पर्छ होइन। त्यही बाटो हेरिरहेको छु। समिति भएपछि एउटा कुरा सजिलो हुन्छ।
होइन, हजुरको जस्तै सुन्नु, हजुरको यहाँ तपाईँको अफिसमा यदि बाहिरबाट कोही आइदियो भने हजुरलाई त मूल्याङ्कन त्यतिकै नै गरिहाल्छ कि त यहाँ कति भ्रष्ट भइरहेछ, तपाईँले गरेको कामहरू कस्तो छ भन्ने कुरा यहाँबाट त स्पष्ट मूल्याङ्कन हुन्छ नि त। तपाईँको त्यो राख्ने ठाउँ, तपाईँको त्यो नेपालको नक्सा राख्ने ठाउँ होइन, यतिले मूल्याङ्कन हुन्छ।
नेपालमा त्यो एउटा हेर्नु न, त्यो सरस्वती भगवानको मूर्ति पछाडिमा राखेको छ, त्यो मूर्ति पनि छैन एउटा।
तपाईँको मुनि मुनि जुन टिचरहरूको अफिस छन्, टिचरहरूको अफिस छन्, स्टाफहरूको होइन, त्यहाँ छिर्ने बित्तिकै अवलोकन गरिहाल्छ तपाईँको त कतिको तपाईँ राम्रो गर्नुहुन्छ, तपाईँको भिजन कतिको राम्रो छ भन्ने कुरा त स्पष्ट बुझ्ने मान्छेले त त्यति छर्लङ्ग बुझिहाल्छ नि।
स्टाफ।